दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। बालेन्द्र शाह प्राय बालेन शाहका नामले परिचित एक नेपाली इन्जिनियर, र्यापर र राजनीतिज्ञ हुन्। उनको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते वा सन् 1990 अप्रिल 27 मा काठमाडौँको नरदेवीमा भएको हो। उनका पिता डाक्टर रामनारायण शाह आयुर्वेदिक चिकित्सक हुन् र आमा ध्रुवदेवी शाह हुन्। बालेन शाह परिवारको कान्छो सन्तान हुन्। उनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एक डारा गाउँपालिकामा पर्दछ भने मामा घर धनुषा जिल्लाको जमुनीबास 4 मा पर्दछ। बालेन शाहले काठमाडौँको व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। त्यसपछि उनले भारतको कर्नाटक स्थित विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर उपाधि प्राप्त गरेका छन्। इन्जिनियरिङ अध्ययनपछि उनले विभिन्न निर्माण परियोजनाहरूमा संलग्न हुँदै आफ्नो पेसागत करियर अघि बढाए। बालेन शाह नेपाली हिपहप सङ्गीतमा एक प्रमुख नाम हुन्। उनले नेपाली र्याप सङ्गीतमा आफ्नो विशेष पहिचान बनाएका छन्। उनका गीतहरूमा सामाजिक मुद्दाहरू, राजनीतिक व्यङ्ग्य र व्यक्तिगत अनुभवहरू समेटिएका छन्। उनको बलिङ शीर्षकको गीत विशेष चर्चित छ, जसमा उनले समाजका विकृतिहरूलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेका छन्। सन् 2022 मा बालेन शाहले स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उम्मेदवारी दिए। उनको उम्मेदवारीले युवा पुस्तामा ठूलो उत्साह र समर्थन प्राप्त गर्यो। निर्वाचनमा उनले प्रमुख राजनीतिक दलका उम्मेद्वारहरूलाई पराजित गर्दै मेयर पदमा विजयी भए। उनको नेतृत्वमा काठमाडौँ महानगरपालिकाले विभिन्न सुधारात्मक कार्यहरू अघि बढाइरहेको छ। बालेन शाहले नेपाली सङ्गीत र राजनीतिमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनको नेतृत्वमा काठमाडौँ महानगरपालिकाले विभिन्न धेरै सुधारात्मक कार्यहरू अघि बढाइरहेको छ, गरिरहेको छ। बालेन शाहको जीवनयात्रा नेपाली युवाहरूका लागि प्रेरणादायक छ, जसले सङ्गीत र राजनीतिमा सक्रिय सहभागिता जनाउँदै समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने देखाएका छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।